तर नेपाल अलि म्यान्डेट नफेर्ने पऱ्यो के। नेपालको मनमा नेपालीहरू के छ, नेपालमा मनमा चाहिँ राजतन्त्र छ के। होइन, हामीले अब ओलीजीलाई दियौँ, प्रचण्डजीलाई, शेरबहादुर, अब उसको गाउँमा हाम्रो गाउँमा हामी आफै हिँड्यौँ, मतलब छैन क्या। अब जेसुकै गरोस् त्यसले। राजदूतावास अहिलेसम्म त्यो बारेमा लेख्ने जम्मा राजदूतावास हो, चिनमा भएको राजदूत।
हो।
उसले के भन्यो, यस्तो कुरा
परराष्ट्र सचिव अमृत बहादुर राईले पनि भन्नुभयो।
बोल्नुभयो, तर बोलेको भन्दा पनि राइटिङ हुन्छ क्या।
रिटन डकुमेन्ट चाहिँ
राइटिङमा राजदूतावास केपी ओली नै हो त्यहाँ पनि, होइन।
हो। हो।
उसले लेखेको के भने यसरी कुरा राख्नुभयो, तपाईँ त्यो दुई देशको मामला हो, तपाईँहरू सल्टाउनुहोस् भन्नुभयो। यो कुरा 2014मा पनि यही भनेको, जहिले पनि चिनले भन्दै आएकै थियो।
तर यहाँ चाहिँ एमाले कार्यकर्ताले साह्रै राष्ट्रवादी फेरि सगरमाथाभन्दा उच्चो शिर बनाउनु भयो नेपालीको भन्ने हिसाबले प्रचार भइरहेको छ। त्यो गर्नुभयो उहाँले, त्यतिको हिम्मत गर्नु एकदमै साहसिक कदम हो।
अनि अब यो कसको होइन, त्यो त नोट पहिला पनि दिइसक्यो। मलाई के भने यो जसले पनि गर्ने हो क्या, त्यहाँ जाहिर अब होइन जित्ने अहिले यसो के भनौँ, प्रतिस्पर्धी चर्कै होला कि जस्तो लाग्यो।
जित्नुहुन्छ उहाँले, जित्ने सम्भावना छ। ए कडा नै हुन्छ त प्रतिस्पर्धा चाहिँ हो।
प्रतिस्पर्धा चाहिँ हो, प्रतिस्पर्धा कडा हुन्छ। अहिले जित्नेले
भन्नाले मतान्तर भन्नाले जित हार हुँदा पनि थोरैको मात्रै मतान्तर हुने सम्भावना देख्नुभयो तपाईँले?
होइन, अब विभाजित हुने मतहरूमा के भने यो अहिले गठबन्धन कोही देखिँदैन, गठबन्धन कोही देखिँदैन नि अझै, अब भन्न सकिन्न, छैन पनि छैन, गठबन्धनको कुरा कसैले गरिरहेको छैन।
हो, अहिलेसम्म त्यो उम्मेदवार खडा गरेको अवस्था छैन।
त्यस कारण त्यहाँदेखि सिङ्गल सिङ्गलमा त नि मलाई लाग्छ पार्टी क्यान्डिडेट दरै होला जस्तो लाग्छ, किन अरूको पनि समर्थन त हुन्छ नि यता।
हो
अब त एउटा रुल अफ गेम के हो भने यो आन्तरिक प्रतिस्पर्धा गरौँ, जसले चाहिँ नि धेरै मत आउँछ उसलाई दिउँ भने अमेरिकन सिस्टम होइन, त्यहाँ पुग्छन् कि, किनभने धेरै कुराहरू सुनिरहेको थिएँ।
हो हो
अब मेरो त आफ्नो स्ट्यान्ड के थियो भने स्थानीय चाहिन्छ है भनेदेखि मेरो पनि क्षेत्र हो त्यो, होइन।
हो हो हो। सुलभ खरेललाई धेरैले एक ढङ्गले भन्नाले उहाँको नाम आउँछ कि भनेर अनुमान पनि गरेका थिए, तर अहिले डाक्टर लेखजङ थापाको नाम आउँदा अलिकति आश्चर्य जस्तो पनि भएको छ। अहिले फेरि जस्तो रासपाका कार्यवाहक सभापति डिपी अर्यालले चाहिँ डाक्टर लेखजङ थापालाई बनाउन भन्नाले उम्मेदवार बनाउन चाहेको, तर रवि लामिछानेको चाहना चाहिँ सुलभ खरेलै भन्ने कुराहरू आएको थियो। जस्तो
सुलभ मैले भने नि अरू पनि एकदम सक्षम, सुलभ पनि अब कानुन
हो, उनी त रोए, आँसु नै चुहाए सुलभ खरेल त।
व्यवसायी हो होइन।
हो
उहाँसित मेरो भेट भएको त छैन, तर मसित कुरा भएको छ कि उहाँ पनि अमेरिका हुनुहुन्थ्यो, म अमेरिका हुँदा पनि अमेरिकै हो।
हो हो हो
मेरो इच्छा अब यस्तो छ, इच्छा छ। मैले तपाईँलाई भने नि क्यान्डिडेट 101 छन्, तर सबैलाई दिनु त मिलेन नि, एउटा हुन्छ त्यो एक।
हो हो, एउटा हो।
अर्को कुरा के भने राजनीति तपाईँ लाग्नुहुन्छ अधैर्य कोही पनि हुनु हुँदैन, थाहा पनि छैन फेरि होइन, ए कहाँ हुँदैन त्यस्तो कुराहरू, एकदम पारिवारिक कुराहरू चासो पनि राखिन्न, किनभने हामीलाई अर्काको परिवारसित भित्र छिरेर चासो पनि छैन।
तपाईँकै छिमेकी भएपछि तपाईँलाई जानकारी छैन सर? हो।
त्योसित थाहा भए एउटा भए अर्को हुन्थ्यो, अर्को भए अर्को हुन्थ्यो भन्ने केही पनि छ। यहाँ नेपाल त अब के भने रामलाई त औँला देखाउने होइन, मर्यादा पुरुष रामलाई औँला देखाएर सीतालाई वनवास पुऱ्याएको पनि हो। हामी त्यही मापदण्ड सबैलाई लगाउँछौँ। हामी कहाँ।